हाम्रो कुखुराको मासु, अचार अनि मुन्टा। अब चाहिँ म फर्सीको मुन्टा भुट्न जाँदैछु र त्यसको लागि थोरै तेल। अब यो तेलमा चाहिँ म अचारको लागि खुर्सानी पनि त्यो गर्छु, के भन्छ नि, भुट्छु, के गर्छु, यसलाई चाहिँ भुटेर हल्का अचारको लागि, यो दुईवटा अचारको लागि, एउटा चाहिँ सागको लागि। स्वादअनुसारको नुन हालिदिएँ र मैले छोपेर एकछिनसम्म पकाएँ। ल हाम्रो चाहिँ यता फर्सीको मुन्टा पनि पाकिसक्यो, पकाउनु पर्दैन। यता प्याज पनि रातो भइसक्यो। अब मसला हालिदिन्छु म। फर्स्टमा चाहिँ यहाँ मैले हाल्न जाँदैछु अदुवा लसुन, बेसिक मसला, चिकन मसला, त्यहाँबाट बेसार, त्यहाँबाट थोरै जिरा, थोरै धनियाँ, रातो खुर्सानी धुलो हालेर चाहिँ एकछिन मिक्स गरिदिने। काश्मीरी रेड चिल्ली पाउडर, मसलालाई एकैछिन पकाउने। मैले नुन चाहिँ हालेको छैन, नुन चाहिँ गोलभेडा हालेपछि मात्रै हाल्छु। अनि तपाईँहरूले याद गर्नु होला है, नुन हालेपछि मात्रै तरकारी मसलाको बास्ना आउँछ। यहाँ चाहिँ मैले गोलभेडा ग्राइन्डर गरिदिएको छु। अब गोलभेडालाई पनि पकाउने। अब चाहिँ म स्वाद अनुसारको नुन मसला चाहिँ पाकिसक्यो। अब यसमा हाल्न जाँदैछु मैले मासु। यो चाहिँ मैले करिब होइन, 1 किलो चाहिँ होइन, आधा किलोभन्दा चाहिँ अलिक धेरै हो लिएर आएर आज मासु पसल यति भिड थियो, आफैले लिएर आएर पखालेर अनि काटेको छु। अब मासुलाई पनि एकछिन यो मसलासँग नै मजाले भुट्ने। अब छोपिदिने एकछिन, अलिकति आगो सानो गर्ने। मासु चाहिँ हामीले एकछिन भुट्यो। अब पानी हाल्न जाँदैछु। पानी हालेर चाहिँ अनि यसलाई पनि पकाउने मजाले। म त तातो पानी हाल्छु, तपाईँहरूले चाहिँ चिसो पानी हाल्दा पनि हुन्छ, तर तातो पानी हाल्यो भने अलिक छिटो पाक्छ कि। ल अब चाहिँ धनियाँ अगाडि हाले पनि हुन्छ, पछाडि हाले पनि हुन्छ धनियाँ चाहिँ। यो चाहिँ स्वादको लागि, अब लास्टमा हाल्ने चाहिँ गार्निसको लागि।
अब पाक्छ, 5 मिनट जति पकाउनुपर्छ। अनि खाँदा पनि एकदमै मिठो हुन्छ, टेस्टी टेस्टी। छोपिदिने, 5 मिनट पाक्न दिने। अब चाहिँ मैले यहाँ चामल भिजाउन हालेको छु, नेवारी चामल। अब यसमा चाहिँ पानी पखालिसकेँ 2-3 चोटि। अब चाहिँ यसमा पानी हालिदिने। नेवारी चामलमा चाहिँ पानी धेरै हाल्नुहुन्न, पानी धेरै हालेपछि पिरो हुन्छ। म चाहिँ पानी एकदमै थोरै हालेर एकछिन भिज्न दिएर अनि पकाउँछु। अब चाहिँ यसलाई अब ढक्कन लगाइदिन्छु। अनि सँगसँगै
अब यहाँ चाहिँ मैले घिउ बनाउनको लागि चाहिँ नि हैन, मलाई जुन तर दुधको तर थुपारेको कराईमा हालिदिएँ र कराईसम्म हालेपछि चाहिँ मैले तातो पानी हालिदिएँ। अनि ह्यान्ड ब्लेन्डरले चाहिँ एकछिनसम्म मैले यसलाई चलाएँ। अनि चलाएपछि चाहिँ मैले आइस हालिदिएँ, आइस हालेर पनि चलाएँ। त्यहाँबाट हाम्रो नौनी घिउ र मोही छुटियो। छुटिएपछि चाहिँ मैले तारेर अब त्यसलाई तारेर चाहिँ मैले चिसो पानीमा हालिदिएँ र चिसो पानीमा हालिदिएर एकछिनसम्म चाहिँ नि त्यसलाई निकालिदिएँ। हाम्रो चाहिँ घिउ बन्नको लागि चाहिँ नि मैले चाहिँ यसरी नै घिउ बनाउँछु, प्रायः किन्न पर्दैन है। अनि यहाँ चलाउँदा चलाउँदा त्यो मेसिन चाहिँ अनब्यालेन्स भएर घोप्ट्यो क्या। यस्तै गरेर चाहिँ मैले चाहिँ घिउहरू तर थुपारेर चाहिँ घिउ बनाउँछु। प्रायः चाहिँ किन्न पर्दैन मलाई चाहिँ घिउ, म आफैले नै बनाउँछु। हप्ता 10 दिनमा चाहिँ घिउ बनेर निस्किन्छ। हाम्रो चाहिँ नौनी घिउबाट मक्खन चाहिँ यति धेरै निस्केछ। अब यसलाई चाहिँ मक्खन वाइट बटर पनि भन्छ होइन। अनि हात धोएर आएँ। अनि त्यो हात धुने भन्दा नि हातलाई हल्का पखालेर त्यो नौनी घिउको चाहिँ हातमै दलेँ कि सफ्ट हुन्छ हात। अनि त्यहाँबाट सँगसँगै मैले काउन्टर पनि सफा गरेँ। अनि त्यहाँबाट मलाई चाहिँ चित्त बुझ्दैन, काउन्टर सफा गरिहाल्नुपर्छ। अब त्यहाँबाट चाहिँ म अचार बनाउन जाँदैछु। अचारको लागि चाहिँ मैले 3टा खुर्सानी हालिदिएँ, नुन हालिदिएँ। अनि त्यहाँबाट पिसेँ। पिसेपछि चाहिँ मैले गोलभेडा पनि हालेर पिसेँ। अनि धनियाँ चाहिँ हाल्न बिर्सेको थिएँ। अनि त्यहाँबाट धनियाँ पनि हालिदिएँ र पिसेँ। अनि पिसेपछि थोरै मैले चाहिँ भगवान्को लागि भोगको लागि चाहिँ नि अचार छुट्याइदिएँ र छुट्याएपछि चाहिँ त्यसमा एउटा जति लसुनको केस्रा हालेर पिसिदिएँ। एकदमै यम्मी। मलाई चाहिँ गोलभेडाको अचारहरू चाहिँ होइन, मलाई अरू अचारभन्दा पनि गोलभेडाको अचार चाहिँ एकदमै मिठो लाग्छ होइन। खाँदेको अचार त छ, तर नि जेलाई पनि राम्रो कि जेलाई पनि मिठो हुने कि यो गोलभेडाको अचार चाहिँ। अनि यसरी नै मैले अचार पनि बनाएँ।
अब हाम्रो यहाँ घिउ पनि बन्दैछ है। अब यो अघिनको चाहिँ मैले त्यो चाहिँ यसरी यहाँ लगाइदिनु पकाइन्छ। साह्रै मेहनत गर्नुपर्छ एउटा भिडियो बनाउनलाई। तपाईँहरूले पनि हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। भन्दै भन्दै भन्दा नि अब अलिअलि भाँडासाँडा माझौँ, यो खनाइ कुनाइ गरौँ, त्यस पछाडि डन। लगभग आधा किलो चाहिँ घिउ बनेको छ। अनि त्यहाँबाट यहाँ खाना पनि पाक्यो। अब चाहिँ म देखाउँछु तपाईँहरू चाहिँ हाम्रो कुखुराको मासु, अचार अनि मुन्टा,